2024 को लोकसभा चुनाव चाहिँ बीजेपीले जित्यो भने गोर्खाल्यान्ड हुन्छ कि कङ्ग्रेसले जित्यो भने गोर्खाल्यान्ड हुन्छ? बीजेपीले जित्यो भने गोर्खाहरूको बारेमा एउटा ठोस निर्णय लिइन्छ वा कङ्ग्रेसले जित्यो भने एउटा ठोस निर्णय लिइन्छ, यसलाई विश्लेषण गर्ने प्रयास गरेको छु। हामीले यो 2024 को लोकसभा चुनावमा बीजेपी राजु विष्टलाई जिताएर पठायौँ भने के हुन्छ? सायद केन्द्रमा बीजेपीले नै सरकार बनाउँछ भन्ने धेर सम्भावना छ, तर 2026 सम्म बीजेपीले केही पनि गर्दैन। अच्छा, केन्द्रमा बीजेपीले नै सरकार बनाउने सम्भावना छ अनि बनायो भने पनि 2026 सम्म केही पनि गर्दैन, किनभने 2026 मा बङ्गाल विधानसभाको चुनाव छ अनि बङ्गाल विधानसभामा चाहिँ टिएमसीलाई हराएर बङ्गाल विधानसभा मतलब बङ्गाल राज्यमा बीजेपी आउने सम्भावना धेर छ है। अच्छा, लु बीजेपी बङ्गालको सत्तामा आएन, सरकार बनाउन सकेन भने पनि प्रमुख विपक्षमा रहन्छ। त्यसपछि बीजेपीको निम्ति 2029 को लोकसभा चुनाव नजिक आएको हुन्छ अनि गोर्खालाई केही दियो भने बङ्गालमा बीजेपी भोट हार्छ भनेर फेरि केही पनि दिँदैन। अनि 2029 को लोकसभा चुनावमा चाहिँ सायद बीजेपीले केन्द्रमा सरकार बनाउँदैन, कङ्ग्रेसको गठबन्धनको सरकार बनिन्छ है। ल मानिलिउँ 2029 मा पनि बीजेपीले नै केन्द्रमा सरकार बनायो अरे, बीजेपी सरकारै बन्यो भने पनि फेरि पनि केही दिँदैन। किन दिँदैन भनेपछि 2031 मा बङ्गाल विधानसभा चुनाव नजिक हुन्छ अनि फेरि त्यो बहानामा केही पनि दिँदैन। अच्छा, अब हामी अर्को पाराले सोचौँ। अब हामीले कङ्ग्रेस पार्टीका प्रार्थी मुनिस तामाङलाई चाहिँ, डाक्टर मुनिस तामाङलाई चाहिँ जिताएर पठायौँ अरे, अब तब के हुन्छ? कङ्ग्रेसले सायद योपालि सायदै केन्द्रमा सरकार बनाउँछ, इन्डिया एलायन्सले केन्द्रमा सायदै बीजेपीलाई उखेल्नु सक्छ र सरकार बनाउने सम्भावना धेरै कम छ। अर्थात् हुनसक्छ कङ्ग्रेस प्रमुख विपक्षमा रहन्छ, न त कङ्ग्रेसकोमा निर्णय लिन सक्ने स्थिति हुन्छ, न त प्रचण्ड दबाव दिन सक्ने स्थिति हुन्छ। किन भन्नुहुन्छ भने 2026 मा बङ्गाल विधानसभाको चुनाव छ। बङ्गाल विधानसभा चुनावलाई मध्यनजर राखेर गोर्खाको हितमा कुनै प्रचण्ड दबाव दिन सक्दैन। लु 2026 मा पनि बङ्गाल विधानसभा चुनावलाई हामीले कङ्ग्रेसलाई नै जिताएर पठायौँ भने पनि 2029 को लोकसभा चुनावमा फेरि केन्द्र सरकार बनाउने लोभको कारण गोर्खा जाति अनि हाम्रो माग फेरि छोपिएर जान्छ। यसको अर्थ हो कङ्ग्रेस आओस् वा बीजेपी आओस्, लोकसभा अनि विधानसभा, फेरि लोकसभा अनि विधानसभा चुनाव नजिक आइरहन्छ। हाम्रा नेतृत्वहरूले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दै हामीलाई बेचिरहन्छन् राजनीतिक दोकानमा, अनि यही क्रम लगातार दोहोरिरहनेछ। अब यो अजय दाहालजीको कुरा कसरी थाहा भयो यस्तो हुन्छ भविष्यमा भनेर तपाईँहरू सोच्नुहोला है। यसो अलिक अगाडि गएर सोच्ने, हेर्नुहोस् त, अलिक अगाडि गएर विश्लेषण गर्नुहोस् त। भारत स्वतन्त्र भए यतादेखिको राजनीतिलाई विश्लेषण गर्नुहोस् अनि घरि कङ्ग्रेस, घरि कम्युनिस्ट, घरि टिएमसी, घरि बीजेपी त भइरहेको छ। हाम्रा नेताहरूले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दै हामीलाई राजनीतिक दोकानहरूमा बेची नै त रहेका छन्। अब यो क्रम चाहिँ कहिलेसम्म चलिरहन्छ त? यो लोकसभा चुनाव आउँछ, हाम्रो केही कुरा फत्ते हुँदैन, ठोस निर्णय लिन सक्दैन, फेरि विधानसभा चुनाव आउँछ है, फेरि लोकसभा चुनाव आउँछ। यो क्रम चाहिँ कहिलेसम्म चाहिँ चलिरहन्छ त भन्दाखेरि यो क्रम त्यति बेलासम्म चलिरहन्छ जबसम्म भारतको संसदीय चुनाव प्रक्रिया बदलिँदैन, जबसम्म डिलिमिटेसन कमिटीले हामी लगायत हिमालय यो जुन पहाडमा बसेका, हिमालय श्रृङ्खलामा बसेका बासिन्दाहरूलाई जनसङ्ख्या अनि क्षेत्रफलको अनुपातमा सांसद चुन्ने अधिकार दिँदैन। हाल के छ त भन्नुहुन्छ भने हाल जनसङ्ख्याको आधारलाई प्रमुख मानिन्छ, क्षेत्रफललाई मानिँदैन है। अर्को छ के भने जबसम्म कङ्ग्रेस अनि बीजेपी जस्ता राजनीतिक पार्टीहरू धेरै कमजोर भएर बिलाउँदैनन्, जबसम्म दक्षिण भारतका पार्टीहरूले केन्द्रमा स्वतन्त्र सत्ता कायम गर्दैनन्, वा अर्को छ जबसम्म भारतमा कुनै ठुलो स्तरको वैदेशिक आक्रमण हुँदैन, तबसम्म यो प्रक्रिया यथावत रहिरहन्छ। गोर्खालाई राजनीतिक बलात्कार गर्ने प्रक्रिया यथावत रहन्छ। तबसम्म हाम्रो बुद्धिजीवीहरूले हामीलाई घरि बीजेपी त घरि कङ्ग्रेसको राजनीतिक दोकानहरूमा बेचिरहन्छन्। अब त्यति बेलासम्म चाहिँ हाम्रो परिस्थिति के हुन्छ त? त्यति बेलासम्म चाहिँ पहाडमा दुईवटा मणिपुर जस्तो घटना घटिसकेको हुन्छ। पहाडको डेमोग्राफी परिवर्तन भएर पहाडको रिजनल सत्ता हाम्रो हातबाट खोसिसकिएको हुन्छ। सीएए अनि एनआरसीको माध्यमद्वारा बङ्गाल सरकारले धेरै हिन्दू गोर्खाहरूलाई धारा 7 को रेसिप्रोकल सिटिजनसिपमा डिग्रेड गरिसकेको हुन्छ। समुद्रमा डुब्दै गरेको कलकत्ताको नागरिकहरूलाई दार्जिलिङ, कालिम्पोङ, खरसाङ अनि सिलगढीमा बसाउने क्रम तीव्र रूपमा हुँदै गरेको हुन्छ। दार्जिलिङको मात्रै पनि होइन यो, दार्जिलिङ अनि गोर्खा मात्र होइन, देशकै मध्यम वर्ग निम्न वर्गमा रूपान्तर भइसकेको हुन्छ। भारत सम्पूर्ण देश नै अफ्रिकी देशहरू जस्तो भइसकेको हुन्छ, जहाँ 90% जनता चाहिँ किरा फटेङ्ग्रा जस्ता छन्, बाँचिरहेका छन्, अनि 10% 5% जनता चाहिँ राजा महाराजा जस्ता बाँचिरहेका, जीवनयापन गरिरहेका छन्। प्रचण्ड गरिब अनि प्रचण्ड धनी माझको बफर सिँगै यो जुन मध्यम वर्ग छ यो बिलाइसकेको हुन्छ। अब यो कसरी बिलाउँछ त, के कारणले मैले यो भने त भन्नुहुन्छ भने अब यसकै यो रणनीतिको कार्यनीतिहरू चाहिँ के के हो त भन्नुहुन्छ भने अग्निवीर, नोटबन्दी, सीएए, एनआरसी है, क्षेत्रीय पार्टीहरूलाई नेसनल पार्टीहरूले खाने क्रम, अनि यसकै अर्को पाटो पनि छ वैश्विक पुँजीवादको कार्यनीतिहरू चाहिँ एमाजोन, फ्लिपकार्ट जस्ता ई-कमर्स प्लेटफर्महरू है। अनि यो सम्पूर्ण रूपको प्रभाव चाहिँ हो आजको शिक्षा, आजको हाम्रो कमजोर हुँदै गरेको फ्यामिली स्ट्रक्चर है, न्याय, पुलिस, कानुन व्यवस्थामा जुन प्रभाव देख्नुहुँदैछ यो यसकै प्रभावहरू हुन्। अब यो सीएए, एनआरसी या अलिक प्रमुख कुरामा जाउँ, अग्निवीर है, यो किसान आन्दोलन है। अग्निवीरले के गर्छ त भन्नुहुन्छ भने प्यारामिलिट्री फोर्स, मिलिट्री फोर्समा जुन सेलेरी स्ट्रक्चर थियो, जुन 22-25 वर्षसम्म, 17देखि लिएर उँभोको वर्षसम्म सेवा गर्नु पाउने जुन एउटा स्ट्रक्चर थियो, जुन स्ट्रक्चरले चाहिँ के गर्थ्यो, जुन सेलेरी स्ट्रक्चरले चाहिँ मध्यम वर्गका, भारतका मध्यम वर्गका जो युवाहरू छन्, मानिसहरू छन्, जनसङ्ख्या छन्, यिनीहरूलाई सस्टेन गरेर राख्ने एउटा प्रक्रिया थियो। त्यो मध्यम वर्ग चाहिँ कस्तो वर्ग हो भन्नुहुन्छ भने माथिल्लो वर्गका मानिसहरू पनि कुनै कारणले झरे भने पनि त्यो बफर मध्यम लेभलमा, मध्यम वर्गमा अड्किन्थे, अनि तल्लो स्तरका निम्न वर्गका अचानक माथि आर्थिक रूपमा माथि उठे भने पनि त्यो मध्यम वर्गमा अड्किन्थे। अनि यो मध्यम वर्गको कारणले चाहिँ हाम्रो यो देशको स्ट्रक्चर छ।
तर सरकारले जुन नीतिहरू अपनाउँदैछ, जुन तरिकाहरू अपनाउँदैछ, वैश्विक पुँजीवादले जुन कार्यनीतिहरू अपनाउँदैछ, यो सबैले चाहिँ के हुन्छ भन्नुहुन्छ भने यो हाम्रो देशमा रहेको बिचको उच्च वर्ग, धनी, एकदम प्रचण्ड धनी र प्रचण्ड गरिबको बिचमा जुन मध्यम वर्ग छ, यो मध्यम वर्गै बिलाएर जाने क्रम छ। हिजो बीजेपीको, टिएमसीको, कङ्ग्रेसको शक्ति प्रदर्शनमा ठुला बडा विद्वान बुद्धिजीवीहरू देखेर तपाईलाई सायद म पो गलत रहेछु कि भने जस्तो लाग्न सक्छ। निर्दलीय उम्मेद्वारहरू वन्दना राई, बीपी बजगाई जस्ता योद्धाहरूलाई पनि धेरै हतोत्साह भएको हुनसक्छ। तपाईँहरू कन्फ्युज नहुनुहोस्। हिजो भारत स्वतन्त्र भएदेखि आजसम्म पनि यस्तै प्रकारले बुद्धिजीवीहरू आफै कन्फ्युज थिए अनि हामीलाई पनि कन्फ्युज गरिरहेका थिए। अनि हामी आफू कन्फ्युज र हामीलाई पनि कन्फ्युज गरेर घरि कङ्ग्रेस, घरि कम्युनिस्ट, घरि टिएमसी, घरि बीजेपीको राजनीतिक दोकानहरूमा बेचेका थिए। त्यसबेला बुद्धिजीवीहरूले एकदम इन्टेन्सनली जातिको अहित गरेको भन्न खोजेको होइन। एउटा निम्न पुँजीवादी चिन्तन भन्ने एउटा वाक्य छ। यो निम्न पुँजीवादी चिन्तन भएका बुद्धिजीवीहरूको स्वभाव नै यस्तो हुने गर्छ। उहाँहरूलाई गलत भनेको होइन, उहाँहरूलाई पनि अब यो पार्टीले गरिदेला, अब त्यो पार्टीले गरिदेला भनेर केन्द्रको पार्टीहरूको पुच्छर बनेका हुन्। भारत स्वतन्त्र भएदेखि हामीले एउटै मात्र गल्ती के गर्यौँ भन्नुहुन्छ भने, भारत स्वतन्त्र भएदेखि हामीले एउटै मात्र गल्ती गर्यौँ। त्यो गल्ती चाहिँ हो, हामीले स्वतन्त्र रूपमा उभिने, पहाडको स्वतन्त्र उम्मेद्वारको चुनाव गर्ने, स्वतन्त्र सांसद अनि स्वतन्त्र विधायक नपठाउने गल्ती गर्यौँ। स्वतन्त्र सांसद अनि स्वतन्त्र विधायकलाई पठाउन नसक्ने गल्ती चाहिँ गर्यौँ। अनि आज पनि हामीले त्यही गल्ती गरेका रहेछौँ। 2024को लोकसभा चुनावले चाहिँ एउटा दृष्टान्त, एउटा ज्ञान दिएको छ। महाभारतमा शिशुपालले जस्तो 2024को चुनावले चाहिँ लास्ट झ्यापको सपना बोकेकाहरूको पोस्टर भित्ता भित्तामा टाँसिदिएको छ। त्यो पोस्टरहरू हेर्नुहोस्, चिन्नुहोस् अनि बेचिनबाट जोगिनुहोस्। आज हामीले सुभाष घिसिङको अभाव महसुस गरेका छौँ। आज हामीले मदन तामाङको अभाव महसुस गरेका छौँ। आज हामीले डम्बर सिंह गुरुङको अभाव महसुस गरेका छौँ। भाइ बहिनीहरू, अब म जस्ता, म लगायत हामी घुँडामा ग्रिस सकिएको, लास्ट झ्याप गर्ने बकुला जस्तो ढुकेकाहरूको आशा नगर्नुहोस्। तपाईँहरू आफै सुभाष घिसिङ, मदन तामाङ अनि डम्बर सिंह बन्ने प्रयास गर्नुहोस्। कर्तव्य पथले तपाईँहरूलाई पर्खिरहेको छ।